मर्निङ घुन्साबाट यहाँ सबैलाई। अब हामी घुन्साबाट अगाडि बढ्न खोजिरहेछौँ।
कञ्चनजङ्‍घा पदमार्गमा पर्ने घुन्सा एउटा सुन्दर हिमाली गाउँ। यो बस्ती छाडेर आधार शिविरतिर अघि बढ्दै जाँदा बाटोमा पहिरोको असर देखिन्छ।
यस्तो अप्ठ्यारो बाटो छ यहाँनिर, यति चाहिँ बनाइदिनु पर्ने हो खासमा। ल हेर्नुहोस्, यता त पहिरै पहिरो रहेछ। हिमालमा, हिमाली क्षेत्रमा यति धेरै पहिरो त मैले देखेको थिइनँ यतातिर।
संयुक्त राष्ट्रसङ्घको अन्तर सरकारी जलवायु परिवर्तन प्यानल IPCC को सन् 2023 को संश्लेषण प्रतिवेदनले मानवीय गतिविधि, हरितगृह ग्यास उत्सर्जनका कारण पृथ्वीको तापक्रम बढ्दै गएको जनाएको छ। पृथ्वीको तापक्रम बढेकै कारण हिमाली क्षेत्रमा भौगोलिक परिवर्तनहरू आइरहेका छन्। यो परिवर्तनबाट 2035 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको कञ्चनजङ्‍घा संरक्षण क्षेत्र पनि अछुतो छैन। पदमार्गमा देखिने यी पहिरो र पहिरोले छाडेका गेग्रानबाटै यहाँ भइरहेको भौगोलिक प्रभावलाई बुझ्न सकिन्छ। खोलाले बनाएको यो बाटोले पनि यहाँ आएको विगतको बाढीलाई बताइरहेको छ। यो क्षेत्रमा थुप्रै परिवर्तन देखिएको छ।
यहाँ अहिले अब क्लाइमेट चेन्जले गर्दाखेरि भनेको टाइममा हिउँ पर्दिँदैन, एउटा भनेको जस्तो यहाँ आलु खेती उपयुक्त हुँदैन। अनि पहिला यहाँ अब हिमचितुवा प्रशस्ति भेटिन्थ्यो, अहिले अलिकति हिमचितुवा अलिक घटाएको छ। अनि अर्को अर्को जनावरहरू अब पहिला हिमाली सेतो ब्वाँसो भन्छ, हामी चाहिँ च्याङ्गु भन्छौँ होइन यहाँ शेर्पा भाषामा, त्यो च्याङ्गु पहिला कहिले नै देखिँदैन थियो, अहिले त्यो छ्यापछ्याप्ती देख्न थालिसकेको छ।
अहिले हामी खम्बाचेनमा छौँ। अब बिस्तारै बिस्तारै घाम आउन थालेको छ। आजको हाम्रो यात्रा लोनाकसम्म हुनेछ। यो चाहिँ लोनाकमा बनेको ताल हो।
यो ताल बन्न थालेको त भयो 6-7 वर्ष भयो होला, 8-10 वर्ष भनौँ न, 8-9 वर्ष भयो होला। यो अगाडि केही वर्ष अगाडि 15-20 वर्ष अगाडि चाहिँ यो ताल थिएन। ठुलै ताल छ यहाँ, ग्लेसियरको छेउबाट हेर्नुभयो भने ठुलै ताल देख्नुहुन्छ तपाईँले।
हाम्रो अर्को दिनको यात्रा सुरु भएको छ। खास गरिकन 4700 मिटरभन्दा माथिको उचाइमा हामी लोनाकबाट बेस क्याम्पतर्फ प्रस्थान गरिरहेछौँ।
यहाँ पनि पहिरोको उस्तै जोखिम छ।
यो हिजोअस्तिको यो पहिरो, बाटोको पहिरो त हिजोअस्तिको ठुलो वर्षाले भएको हो। यताको पहिरो हिमाल त्यो यो 4000देखि उँभोको पहिरोहरू चाहिँ तपाईँको के हुन्छ भने यो क्ले, यो सबै जमिन, यो मुनिको जमिन सबै आइस हुन्छ। यो आइस तल र माथि भइरहने हुन्छ, यो मुभमेन्ट भइरहन्छ। त्यही कारण यो आइस जताततै पहिरो गइरहेको हुन्छ। यो।
कञ्चनजङ्‍घा बेस क्याम्प पाङपेङा आइपुगिएको छ। कञ्चनजङ्‍घा हिमाल मेरो आँखै अगाडि छ। संसारको तेस्रो अग्लो र नेपालको दोस्रो अग्लो कञ्चनजङ्‍घा हिमालको यो उत्तरतर्फको मोहडा, उत्तरतर्फको बेस क्याम्प हो।
निलो आकाशमा उभिएको सेतो हिमालको लोभलाग्दो दृश्य देख्न पाइने यो आधार शिविर पनि पहिरोको चपेटामा छ। आधार शिविरको एक छेउतिर भत्किँदै गएको छ भने अर्को छेउमा पहिरो देखिन्छ। पहिरोले प्रमाणको रूपमा यहाँ गेग्रान छाडेको छ। यहाँको हिमनदीले आकार फैलाउँदै लगेको छ।